एकजना बुढी आमाको तिनजना ज्वाइँहरू थिए। उनी आफ्ना तिनैजना ज्वाइँलाई असाध्यै माया गर्छन्। एक दिन उनलाई पनि आफ्ना ज्वाइँहरूले आफूलाई कतिको माया गर्छन् भनेर जाँच्न मन लागेछ र जेठो ज्वाइँले देख्ने गरी नदीमा गएर झ्याम्मा हाम फालिन्। यो देखेर जेठो ज्वाइँ दौडिँदै गएर नदीबाट झिकेर आफ्नो सासूलाई बचाए। यसबाट खुसी भएर सासूले उनलाई घरमा भएको एउटा मारुति कार उपहार दिएर पठाइन्। त्यसै गरी अर्को दिन माइलो ज्वाइँले देख्ने गरी नदीमा गएर हाम फाले। माइलो ज्वाइँले पनि नदीमा गएर आफ्नो सासु आमालाई झिकेर बचाएर ल्याए। उनी माइलो ज्वाइँसँग पनि खुसी भएर घरमा भएको एउटा मोटरसाइकल उपहार दिएर पठाइन्। र तेस्रो दिन त्यसै गरी कान्छो ज्वाइँले देख्ने गरी नदीमा गएर झ्वाम्मा हाम फालेर बचाऊ बचाऊ भनेर कराउन थाले। यो देखेर कान्छो ज्वाइँले सोध्न थाले, हाम्रो सासूसँग भएको एउटा कार जेठो ज्वाइँलाई खुसी भएर दिइहालेन्, अर्को भएको मोटरसाइकल त्यो पनि माइलो ज्वाइँले लैहाल्यो। अब उनीसँग एउटा हिरो साइकल त बाँकी छ। अब मैले सासु आमालाई बचाएर ल्याएँ भने पनि यिनी खुसी भएर दिने त त्यही साइकल हो। त्यो जब एउटा साइकलको लागि यस्तो चिसो पानीमा नदीमा को हाम फाल्छ भनेर हेरेर बसिरह्यो। यसै कारणले सासु आमा डुबेर मरिन्। तर पनि उसले भोलिपल्ट BMW car उपहारमा पायो। कसरी?